Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो Jagdamba Steels.
Real Burst Apple, light and refreshing.
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम एबीसी वाचमा स्वागत छ। म विनोद विश्वकर्मा। दर्शकहरू, यति बेला नेपाली कङ्ग्रेसको बैठक बसिरहेको छ र नेपाली कङ्ग्रेसको बैठकमा विधान मस्यौदाका विषयमा घनीभूत रूपमा छलफल भइरहेको छ। यही सन्दर्भलाई लिएर नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरूले 38 बुँदे घोषणापत्र पनि जारी गरेका छन् र उनीहरूले यो पार्टीलाई दबाब दिनको निम्ति यो 38 बुँदा घोषणा गरेको बताइरहेका छन्। आज हामीसँग छलफल गर्नको निम्ति नेपाली कङ्ग्रेस नुवाकोटका सभापति जगदीश नरसिंह केसी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको यो सभापतिको भेलाले के गर्यो?
हाम्रो सभापतिहरूको भेला विशेष रूपमा पार्टी केन्द्रीय समितिले विधान मस्यौदा समिति महामन्त्रीको अध्यक्षतामा गठन गर्यो। त्यो समितिले देशका विभिन्न भागहरू 12वटा ठाउँहरूमा छलफल र सुझाव पनि लियो। हामीले जिल्ला सभापतिहरूले प्रत्येक जिल्लाबाट जिल्ला कार्य समितिबाट सिफारिस सुझाव पनि दियौँ र मस्यौदा समितिले बढीभन्दा बढी सुझाव राय लिन कोसिस गर्यो। वास्तवमा मस्यौदा समितिले राम्रै काम गर्न कोसिस गरे हो विधान निर्माणको लागि। अब त्यसको बावजुद केही दिन अगाडि विधान मस्यौदा समितिले केन्द्रीय समितिमा विधान प्रस्तुत गरिसकेपछि हामी देशभरिका जिल्ला सभापति केही सभापतिहरू बस्यौँ र विधान सम्बन्धमा केही छ, अब एकचोटि यो समान धारणा बनाएर जानुपर्छ। केन्द्रमा विमति पनि गयो, असहमतिका फरक मत पनि गयो। हामीले यसलाई पार्टीको विधान हो, पार्टीको विधान हामी नेता केन्द्रित होइन, कार्यकर्ता जनता केन्द्रित र युवा जनजाति दलितहरूकोलाई प्रतिनिधित्व बढी गराउन सकिने वातावरण कसरी बनाउन सकिन्छ, हामी आफू केन्द्रित बनाउनु हुन्न, समान धारणा बनाउन सकिन्छ, हामी सभापतिहरू बसौँ भन्ने कुरो भएपछि कहाँ बस्ने के भयो भन्ने कुरो भयो। ल ठिकै छ, नुवाकोट ककनी नजिक पनि छ, ककनी बसौँ भन्नुभयो। र हामीले 12 गते र 13 गते 2 दिन देशभरिका 56 जिल्लाका सभापति साथीहरू थियौँ। यही विधानमा केन्द्रित भएर, विधान मात्रै केन्द्रित, हामीले यसमा पार्टीका हाम्रा नेताहरूले कहाँ के कमी कमजोरी गल्ती गरे ऐपछि हामी बोलौँला, हाम्रा फ्लोरहरूमा बोलौँला, तर जिल्ला सभापतिहरूले काहीँ कसै नेताहरूका पक्ष प्रतिपक्ष भयो भन्दा पनि विधानभित्र केन्द्रित रहौँ र विधानलाई अत्यन्त सुन्दर र स्थायी दिन सक्ने खालको विधान बनोस्, हाम्रो समान चाहना थियो। र हामी 2 दिन बस्यौँ। विधानका अक्षर प्रस्तावनादेखि अन्तिमसम्म छलफल भयो।
के रहेछ त त्यो विधानभित्र तपाईँहरूले जुन छलफल गर्नुभयो होइन?
होइन, छलफल हुँदाखेरि के छन्, कतिपय विधानका 81 पेजको छ, राम्रो विषयहरू जो हामीले सभापतिहरूले दिएको सुझाव, तलबाट तल्लो लेभलबाट ग्रासरुटबाट पार्टीका तल्लो लेभलका कार्यकर्ताले दिएका सुझाव भ्याएसम्म चाहिँ समेट्न खोजिया छ। र मैले अहिलेको हाम्रो विधान मस्यौदा समितिको संयोजक महामन्त्री पूर्णबहादुर खड्का, उहाँले धेरै पहल र कोसिस गर्नुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, राम्रो कोसिस गर्नुभएको छ। त्यसको बावजुद पनि केही विषयहरू हामी सभापतिहरूलाई के लाग्यो भने यो अधिकारलाई कतिपय अधिकार केन्द्रमा मात्रै केन्द्रीकृत हुँदा अलिकति असहज भयो, हामीले भोगेका छौँ। जिल्ला सभापतिहरूले तल्लो लेभलको समस्या बुझ्छ, केन्द्रीय समितिका नेताहरूले बुझ्न सक्नुहुन्न। त्यसले गर्दा हामीले हिजो स्थानीय निर्वाचनकोमा पराजय किन भोग्यौँ भन्दा केन्द्रीय समितिले एउटा पत्र लेखिदियो, जिल्ला सभापतिको अधिकारलाई कटौती गरिदियो, हामी भूमिकाहीन भयौँ, हामीले काहीँ पनि कसैलाई पनि टिकट को कसले जित्छ, को पपुलर छ, को जनता बिचमा छ भन्ने कुरो हामीले सोचेका थियौँ, तर टिकट केन्द्रले बाँड्यो। त्यसले गर्दा हामी स्थानीय चुनावमा पराजित भयौँ। त्यसले गर्दा यस्तो स्थानीय जिल्लाभन्दा तलका टिकटहरू जिल्ला संसदीय बोर्डले बाँडोस्, त्यो थिएन, हामीले थप्न कोसिस गरेका छौँ।
प्रदेशलाई पनि त प्रदेश गठन भइसकेपछि प्रदेश समिति मात्रै बनाएर छाडेर भोलि त्यो प्रदेश समितिमा कुन चाहिँ को नेतृत्व गर्ने, केही न केही अधिकार भएन भनेपछि प्रदेश समितिले प्रदेशभित्रको संसद अथवा प्रदेश सदस्य त्यो बोर्डले डिसिसन गरोस् र केन्द्रीय संसदीय बोर्डले केन्द्रका सङ्घीय सङ्घका संसदहरूको र अरू निर्णय गरोस् भन्ने हिसाबले त्यसलाई हामीले सुझाव थप पेस गऱ्यौँ। सदस्यताको बारेमा के छ भने हामीसँग पहिला दुई किसिमको साधारण सदस्य र क्रियाशील थियो। अहिले सबै चिज नेपाली कङ्ग्रेस सदस्य भन्ने राख्ने भन्ने कुरो भएपछि ठिकै छ, नेपाली कङ्ग्रेस सदस्य मात्रै राख्दा कति व्यवहारिक होला, त्यसलाई अझै थप सम्मानित सदस्य भनेर काहीँ थप्नुपर्छ कि भन्ने पनि जिल्ला सभापतिहरूको राय रह्यो र हामीले त्यसलाई पनि थप्ने र त्यो थप सुझाव।
तपाईँले अघि सुरुमा पनि के भन्नुभयो भन्दाखेरि विधान मस्यौदा राम्रो बनेको छ भनेर भन्नुभयो, तर त्यो विधान मस्यौदा राम्रो बनेको भए तपाईँहरूको भेला त बस्न पर्थेन होला नि।
होइन, सुन्न न, राम्रोको बावजुद पनि भ्याएसम्म कतिपय समेटिया छ, कतिपय हामीले अझै थप्नुपर्ने देखियो। समेटिँदा समेटिँदै पनि अब विधान मस्यौदा समिति मात्रै भएन, त्यहाँ मस्यौदा समितिभित्र तत्कालीन अवस्थामा कहाँ कसले कसरी कुन विषयमा कुन किसिमको सुझाव आयो त्यसलाई पनि समावेश भयो होला। त्यसले गर्दा अलिकति 38 बुँदा मध्येको 24 बुँदा हामीले कुनै केही विषय जस्तो अब हामी समावेशी भनिरहेका छौँ। समावेशी भनेपछि समानुपातिकमा दलित, जनजाति, महिला कोटा छुट्याइएको छ। त्यो कोटामा 5 पटकसम्म एकैजना दलित आउने, एकैजना महिला आउने, एकैजना जनजाति आउने हो भने अनि हामीले नयाँ नेतृत्व विकसित गर्न खोजेको कुरो कहाँ गयो त? त्यसले गर्दा निरन्तर 2 पटक संसदमा पनि केन्द्रीय समितिको पार्टीकोमा पनि हुन नपाउने, यसले नयाँ नेतृत्वको विकास हुन्छ हरेक क्षेत्रमा। यो हरेक त्यो जनजातिको समावेशी क्षेत्रमा पर्नेहरूले त खुसी मान्ने विषय हामीले कोसिस गरेका छौँ नि, गऱ्यौँ। अब यसमा यो मनोनित गर्ने कुरो केन्द्रीय सभापतिदेखि वडा सभापतिसम्मले बराबर सङ्ख्यामा केन्द्रमा जति प्रतिशत मनोनित हुन्छ वडा तहमा पनि त्यति नै प्रतिशत मनोनित होस्। र अब पदाधिकारीकै विषय हामीले 2जना उपसभापति यसै बनाइसक्यौँ, विधानमा एउटा उपसभापति छ, अब प्रस्तावित विधानमा त्यो पनि उल्लेख भएन भनेपछि अहिले मनोनित गरेको उपसभापतिलाई त नेपाली कङ्ग्रेस विधानले भोलि पनि नचिन्यो भने त कसरी उपसभापति पद हुन्छ त? भनेपछि पदाधिकारी थपिनुपर्छ भनेर हामीले त्यहाँ भन्यौँ। अर्को हामी पार्टीको विधानमा केन्द्रीय सदस्यहरू केन्द्रीय सदस्य भएपछि महासमितिको पदेन सदस्य हुने व्यवस्था थियो। हामीले भन्यौँ त्यो पदेन व्यवस्थाले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यहरू कार्यकर्तासँग उत्तरदायी भएनन्, उनीहरू नेतासँग मात्रै उत्तरदायी भए, नेतासँग मात्रै नजिक हुने भए कार्यकर्ता किन बुथमा आउनु पर्दैन, महासमितिको भोट माग्नु पर्दैन, महाधिवेशनको भोट माग्नु पर्दैन। भनेपछि प्रत्येक 5 वर्षमा एउटा केन्द्रीय सदस्यले पनि बुथ कमिटीबाट नवीकृत भएर जानुपर्छ। हामीले दिएको पहिल्यै सभापतिहरूको राष्ट्रिय भेलामा दिएको सुझावलाई त्यहाँ मजाले समावेश गरेको छ। अझै त्यसलाई कता कता बाहिर बजारमा हल्ला पार्टीभित्र हटाउनुपर्छ भन्ने केन्द्रीय समितिकै नेताहरूको दबाब भइरहेको बेला हामीले त्यसलाई स्वागत गऱ्यौँ, त्यो एकदम ठिक छ भनेर।
तपाईँहरूको सुझाव मस्यौदा समितिले बनाएको मस्यौदाभन्दा के कुरामा चाहिँ फरक छ त?
होइन, मैले अहिले जे विषयवस्तुहरू उठाएँ जस्तो गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, त्यहाँका सभापति अब भन्न न महानगरपालिका सभापति किन हुने, त्यो महानगर केही न केहीको अर्थ पर्छ। तर महानगरपालिकादेखि गाउँपालिकासम्मको सभापति प्रदेशको प्रतिनिधि हुने, प्रदेश समितिको प्रदेशको अधिवेशन प्रतिनिधि हुने हो। त्यसले के हुने हो भने महाधिवेशन ऊ गाउँपालिकाको अध्यक्ष हुनु पनि रुचायो नि, ऊ त प्रदेश समितिको सदस्य हुने भइसकेपछि हो। यस्ता विषयवस्तु त थपियो।
अझै राम्रोसँग परिमार्जित गर्ने कोसिस हामीले गऱ्यौँ। हामीले जति सक्दो तल्लो लेभललाई, जस्तो अब अघिल्लो अधिवेशनमा भन्दा नबढ्ने गरी मनोनित प्रथा राख्नुपर्छ भन्ने कुरालाई अहिले बढाउने कुरो चलिरहेछ। धेरै मनोनित गर्ने भन्दा पनि अबको दिनमा कार्यकर्ताकै बिचबाट निर्वाचित हुने सिट बढी गर्नुपर्छ, मनोनितलाई कम गर्नुपर्छ भन्ने हो। किनभने नेता बनाउने कार्यकर्ताले हो, नेताले बनाउँदाखेरि त्यो अलिकति ठिक भएन भन्ने लाग्यो। त्यो विषय पनि हामीले त्यहाँ उठाएका छौँ। अर्को यो क्षेत्रीय अधिवेशनका प्रतिनिधिहरू जो छन्, त्यो क्षेत्रीय अधिवेशन प्रतिनिधिको लागि अब जिल्लामा कतिपय छुटफुट विषयवस्तु होला, केन्द्रमा पनि महासमिति महाधिवेशन केन्द्रीय समितिले सभापतिले मनोनित गर्ने प्रथा छ कि त्यहाँ पनि हटाउँ, राख्यो भने जिल्लामा पनि क्षेत्रीय अधिवेशन प्रतिनिधि जिल्लाले पनि गर्यो। यो त समान ढङ्गले त्यहाँ पनि त त्यो समस्या आइलाग्छ नि। हो, त्यो भित्र बसेर हामीले विधानका 24वटा बुँदामा यी विषय अझै थप समावेश गर्दा पार्टीलाई सबै तहको प्रतिनिधित्व हुन्छ, सबैलाई समेटिने कार्यकर्तामुखी हुन्छ, युवाहरूकोलाई नेतृत्व गर्छ र भोलि काङ्ग्रेसको विधान आइसकेपछि होइन यो विधान काङ्ग्रेसको चाहिँ एकदम लोकतान्त्रिक छ, हामी सबैलाई त्यहाँभित्र आशा र भरोसा पलायो भन्ने सन्देश दिनुपर्छ। हामीले सन्देश दिनु खोज्या, मलाई म केन्द्रित विधान होइन, जुम्लाको सभापतिले जुम्लाको सभापति केन्द्रित विधान बनाउने होइन। हाम्रो नेताहरूले म नुवाकोटको सभापति के मेरो आजीवन लेख्या पद हो? हो, भोलि आउने सभापतिलाई पनि त्यहाँ गएको अधिकार त चाहियो। केन्द्रीय सभापतिले पनि के सोच्नु पर्ने, अहिले उहाँ सभापति हुनुहुन्छ, अहिलेको लागि उहाँलाई त्यो ठिक लाग्ला, तर उहाँ सभापति नभए दिनमा यो सभापतिले राखेको यो ठिक रहेछ, यो एकदम हिजो मैले नचाहे पनि अहिले ठिक रहेछ भन्ने दिन आउला। भनेपछि हामीले कुनै पनि विधानका धारा उपधाराहरूलाई त्यसरी सोचिरहेका छैनौँ। जस्तो अर्को 59को धाराको 2 कमा सङ्क्रमणकालीन व्यवस्था भनेको छ। सङ्क्रमणकालीन व्यवस्था भनेर अहिलेका जे जुन किसिमको संरचना छ त्यो संरचना कायम गर्ने ठिक छ। अब अहिले तत्काल विधान लागू हुँदासाथ कायम हुने हो, तर हामीसँग अहिले जुन संरचना छैन, किनभने 753 गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका हाम्रो संरचना छैन, वडाहरूमा छैन, प्रदेशहरूमा छैन, प्रादेशिक 7 प्रदेशमा छैन। त्यहाँ भोलि यसैलाई आधार मानेर मनोनित र तदर्थ समिति बनाउने ढङ्गको यो विधानको मनसाय देखिन्छ। हामीले भन्यौँ यो खारिज गर्नुपर्छ, किनभने कार्यकर्ताले निर्वाचनबाट ल्याउने हो, मनोनित गरेर 600-700 गाउँपालिका नगरपालिकामा मनोनित गर्ने हो भने त अनि उही फेरि सभापतिको मोनोपोली मात्रै हुन्छ, त्यसरी हुँदैन।
त्यसो भए यसरी बुझौँ, जसरी विधान मस्यौदा तयार भयो त्यो विधान मस्यौदामा खोट थियो, सभापतिहरूले त्यसको खण्डन गरे, यसरी बुझ्दा हुन्छ।
कि होइन? अब खोटै थियो पनि होइन, त्यस्तो पनि होइन। राम्रो विधानलाई हिजोको भन्दा धेरै परिमार्जित भएको छ, त्यसलाई त्यसरी पनि भन्न मिल्दैन। केही विषयवस्तुहरू हामीलाई लाग्यो यी विषय अब अझै थपिँदा विधान अझ राम्रो सुन्दर बन्न सक्छ, हामीलाई लाग्यो नि, हामीले थप्ने कोसिसको लागि सुझाव दियौँ। हामीले पनि जिल्ला सभापतिहरूको बैठक के त्यो औपचारिक बैठक पनि त होइन, हामीले अनौपचारिक रूपले बस्यौँ। हामी बिचमा पार्टीले औपचारिक रूपले भेटौडा गरिदियो, हामीले अनौपचारिक रूपले यहाँ बस्यौँ भने हामीले कतिपय विषय विधानलाई हामीले पनि मिच्न त भएन नि। हामीले औपचारिक बैठक भनेर भन्यौँ भने हामी पनि त विधान विपरीत गयौँ नि। हामीले हाम्रो नेताहरूलाई विधान विपरीत तपाईँहरूले निर्णय गर्नुभयो हामीसँग भनिरहेका छौँ। विधानमा कतिपय राम्रो चिज छ नि, तर विधानलाई समय समयमा नेताहरूले कुल्चिँदाखेरि न त्यो विधान अनुशासित भएन, दण्डहीनता भयो त्यहाँभित्र पार्टीको विधानमा। केन्द्रबाट अथवा नेतृत्वले गरेपछि जम्मै चिज स्वीकार गर्नुपर्ने र स्वीकार्य हुने त्यो परिस्थिति अबको दिनमा नआओस्। पार्टीको जे विधान छ त्यो विधानलाई अक्षरश रूपले सबैले पार्टीको विधानलाई शिरमा राखेर काम गर्यो भन्ने वातावरण सिर्जना होस्। यो
योभन्दा पहिला विधानसँगको त्यति सम्बन्ध भएन, जसले जे गरे पनि हुन्थ्यो भन्ने थियो।
होइन, अब तपाईँको हेर्नुहोस्, स्थानीय निर्वाचनमा जिल्लाका गाउँपालिका गाउँ विकास समितिहरूको टिकट जिल्ला कार्य समितिले वितरण गर्ने विधानमा स्पष्ट छ। तर हामीले एउटा केन्द्रीय समितिको परिपत्रले हामीले भूमिका पाएनौँ, त्यो केन्द्रले नै टिकट दियो, एकैचोटि केन्द्रको टिकट लिएर गयो। हामीले वडामा शुद्ध केन्द्रीय समितिको सिग्नेचर भए टिकट लिएर गयौँ भनेपछि त बेला बेला त त्यहाँ मिच्यो। जस्तो अहिले हामीसँग अर्को पार्टीको विजय गच्छदार पार्टी समावेश हुनुभयो, मर्ज भयो। जुन दिन पार्टी मर्ज भयो, हाम्रो विधानमा स्पष्ट के छ भने अन्य पार्टीबाट आएका र पार्टी नै मर्ज भएर आएकाहरूको हकमा स्पष्ट व्यवस्था छ त्यहाँ। त्यही बेलामा जुन बेला पार्टी एकीकरण भयो, उहाँलाई उपसभापति बनायो, उहाँका कार्य समितिको कतिजना मान्छेलाई केन्द्रीय समिति बनायो भने त्यो एउटा राजनीतिक डिसिजन हो, राजनीतिक निर्णय त पार्टीभित्र हुन्छ नि, त्यसलाई विधान खोजिरहने थिएन। त एक वर्षपछि भयो, एक वर्षपछि विधानमा त उपसभापति एकजना छ। अब त्यहीँ भएका अन्य नेताहरूको भनाइ के हो भने हेर्नु, यो विषय ठिक छ, विजय गच्छदारलाई उपसभापति बनाऊ, हामी सबै स्वागत गर्छौँ, तर विधानको एक उपसभापति भन्ने दफालाई निलम्बन गरौँ, अर्को दफा थपेर दुई उपसभापति हुनेछ भन्ने व्यवस्था गरौँ, त्यही दुई उपसभापति मध्ये यसै अन्य राजनीतिक दल मर्ज भएर आएका व्यक्तिलाई उपसभापति बनाउने भनौँ, अनि केन्द्रीय समितिले त्यसलाई निर्णय गर्यो, त्यो महासमितिले अनुमोदन गर्छ वैधानिक उपसभापति। त अब अहिले प्रस्तावित विधानमा पनि उपसभापति एक छ अनि दुईजना उपसभापति पार्टीमा छ भनेपछि त उपसभापति दुईजना, विजय गच्छदार उपसभापति त नेपाली कङ्ग्रेसको विधानले चिन्दैन, चिनाउनु परेन भने अनि विधान मस्यौदा समितिले किन त्यो पदाधिकारीको सम्बन्धमा केही पनि हिजोकै अवस्थालाई कायम राख्यो भनेपछि हामीले त्यो कुरो हिसाब मूल्याङ्कन गर्यो, होइन थपिदिनुपर्छ, पदाधिकारी थपिदिनुपर्छ भन्ने गर्यो।
यस्तो यतिसम्म भइरहँदा पनि नेपाली कङ्ग्रेसले के हेऱ्यो भन्ने पनि होला नि, अन्य सदस्यहरूले पनि के हेरेर बसे भन्ने पनि होला नि, होइन?
होइन, अब यसो नेपाली कङ्ग्रेस यही हो, वादे वादे जायते तत्त्वबोध भन्छ नि, वाद विवाद र संवादबाट आउने चिज हो। हामी सभापतिहरू 55-56 जना बस्यौँ, छलफल गऱ्यौँ, हाम्रो बिच आने आन्तरिक रूपले सभापतिहरूको आफ्नो आफ्नो कुरो हुँदा हुँदै पनि अन्तिममा हामी एकमत भएर समान धारणा बनाएर ककनीबाट फर्क्यौँ नि। हो, नेताहरूले पनि हुनसक्छ कुनै धारामा कुनै नेताको छुट्टै छुट्टै धारणा आउन सक्छ, त्यो म त्यसलाई स्वाभाविक मान्छु। तर अन्तिममा कार्यकर्ताको बिचमा जाँदा विधान भनेको हाम्रो एक हो, एक छौँ र विधानका सम्बन्धमा कुनै हाम्रो दुविधा छैन भन्ने कुरो सन्देश जानुपर्छ। जस्तो भन्नु न, नेवी सङ्घ नेपाली कङ्ग्रेस भातृ संस्था, हाम्रो विधानमा के भनेको छ भने भातृ संस्थाको विधान भातृ संस्थाले सिफारिस गरेर पठाएपछि पार्टीको मातृ संस्थाले स्वीकृति दिने। तर विधान सर्वसम्मत नेपाली कङ्ग्रेस नेवी सङ्घको केन्द्रीय समितिबाट पार्टीमा आयो, त्यो विधान ल्याएको विधानलाई चाहिँ कतातिर टोकरीमा राखियो, अनि बिचबाट जस्केलाबाट छुट्टै विधान आयो, त्यसलाई केन्द्रीय समितिमा प्रस्तुत भयो। त्यहाँ नेताहरूले भने होइन, तपाईँले केन्द्रीय नेवी सङ्घ केन्द्रीय समितिबाटै आएको विधान सर्वसम्मत आएको विधान यहाँ टेबुलमा राख्नुहोस्, ठिक छ, त्यहाँ बहस गर्न सबैले त्यो विषय पाऊँ, बहुमतले निर्णय गर्ने कुरो चाहिँ अन्तिममा कुनै विषय सहमत भएन भने त लोकतान्त्रिक पार्टी हो, बहुमतले पनि गर्छ।
तपाईँहरू यसरी लोकतान्त्रिक पार्टी भनिरहँदाखेरि त्यसरी सर्वसम्मतिबाट स्वीकृत भएको विधानलाई डस्टबिनमा फालिदिनु लोकतान्त्रिक भनिन्छ, मानिन्छ, मूल्य मान्यताभित्र पर्छ
होइन, पार्टी हो, हाम्रो नेताहरूले गल्ती गर्नु, मैले यहाँ फेरि भनिरहेको छु नि त, त्यही ल्याएर त्यही छलफल गर्नु पर्थ्यो, त्यसैलाई बहुमतले निर्णय गर्नु पर्दा पनि बहुमतले कुनै नेवी आफ्नो भातृ संस्थाको विधानलाई काहीँ संशोधन गरेर योलाई हटायो यसलाई राखौँ भनेर नेपाली कङ्ग्रेसले सक्छ, नसक्ने कुरै छैन। त त्यो प्रस्तुत भएको चिजै कता गयो कता, हाम्रा सहमहामन्त्रीजीले ढ्याक्कै कहाँबाट के ल्याउनु भयो गरिदिनु भयो। अब त्यो केन्द्रीय समितिमा प्रस्तुत भयो बहुमत, के नेवी सङ्घ केन्द्रीय समितिबाट आएको चिजै छैन त्यहाँ, उहाँले आफै आफै कहाँ कहाँ बनाउनु भयो, नेवी सङ्घ केन्द्रीय समितिको विधान त्यहाँ विधान भनेर आयो, नेवी सङ्घले बुझाएको छैन, अनि बहुमतले पास भन्ने भयो, त्यसले विवाद देखियो क्या, नोट अफ डिसेन्ट लेख्नुपर्ने परिस्थिति जन्म्यो।
भनेपछि प्रस्तुत भएको चिजै छैन त्यहाँ।
यसरी पार्टीभित्र हरेक इस्युमा नोट अफ डिसेन्ट उपसभापति मनोनित हुँदा नोट अफ डिसेन्ट लेख्यो।
हेर्नुहोस् त, अब यस्ता यस्ता गतिविधि भइरहँदा हामी लोकतान्त्रिक पार्टीका मान्छे भनिरहन कस्तो लाग्छ?
हो, हामी लोकतान्त्रिक पार्टी काङ्ग्रेसको विचार यो मुलुकमा सबैभन्दा पहिलो पुरानो लोकतान्त्रिक विचार राख्ने लोकतान्त्रिक पार्टी काङ्ग्रेसै हो।
अप्ठ्यारो लाग्दैन?
अब कहिलेकाहीँ के हुन्छ, लोकतान्त्रिक पार्टीको पार्टी चलाउने नेताहरू अलिकति कता कता अलोकतान्त्रिक हुन खोजे भने त्यसलाई हामीले सच्याउनुको लागि पनि यो सुझाव र दबाब दिइरहेछौँ नि, सच्याउनुहोस् है, यो लोकतान्त्रिक बाटोभन्दा बाहिर जान पाउनुहुन्न भनेर त हामीले सुझाव र सच्याउने कोसिसमा त छौँ नि त। हामी कहिलेकाहीँ हुन्छ गर्छन्, अब अलिकति पायो भने सबैले गर्लान्
भनेपछि यो समस्यै समस्याका बीचमा मुख्य समस्या के भन्ने प्रश्न पनि उठ्छ नि, तपाईँहरूले पत्ता लगाउनु भएको छ त्यो?
होइन। अब यसो मुख्य समस्या पार्टीभित्र अहिलेको अवस्थाको काङ्ग्रेसमा केही गर्नु पर्दैन। ल यो विधान जो जो आए पनि, जस्तो आए पनि, जसरी आए पनि केही समस्या होइन। नेताहरूले गुटगत रूपले नजानु, कुनै गुट होइन, हामी काङ्ग्रेस हौँ, हामीले काङ्ग्रेस चिन्छौँ। हाम्रो जिल्ला सभापतिहरूको बैठकले गुट चिनेको छैन, हामीले काङ्ग्रेस चिनेका छौँ, काङ्ग्रेसको विधान बनाउनको लागि सुझाव दिँदैछौँ, त्यति मात्रै जाने हो। त्यसैले अहिले पार्टीको मेरो आदरणीय सभापतिले के गर्दै हुन्छ भने, ठिक छ, विधानैमा पनि असहमति राख्ने ग्रुप छ, असहमति राख्नेलाई पनि टेबलमा बोलाउनुहोस्, सहमति राख्नेलाई पनि टेबलमा बोलाउनुहोस्। यो विधान कसैको पक्षमा होइन, काङ्ग्रेस र नेपाली जनतालाई केन्द्रमा राखेर बनाउने हो। के के गर्नुपर्ने हो त्यही गर्नुहोस्, के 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 जान्छ त्यहाँ, के गर्नुपर्ने के छ। अहिले तुरुन्तै आजीवन अहिले भएको सभापति अब बाँचुन्जेल सभापति भनेर त त्यो विधानमा लेखिँदैन, त्यसको त टर्म छ। अनि के विषयमा हाम्रो सभापतिलाई असहमति राख्नु, कुन विषयमा हाम्रा अर्का थरी साथीहरूले असहमति राख्ने, यही ल असहमति राखेको कुरो पनि छाडिदिए हुन्छ त। केही विषय हेर्नुहोस् है, पार्टीलाई रिमोट कन्ट्रोल गर्ने जस्तो किसिमको विधान हिजोको भन्दा फेरि पछाडि फर्किने खालको विधान चाहिँ हुँदैन। हिजो जुन एउटा किसिमको थियो त्यसलाई पनि अझ धकेलौँ, अझ ब्याक हौँ भन्ने खालको काहीँ आएको छ भने हटाउनुपर्छ। जस्तो सङ्क्रमणकालीन व्यवस्थाको धारा 2 मा जुन लेखिया छ त्यो खारिज गर्नुपर्छ भनेर हामी देशभरिको सभापतिको धारणा त समान भयो नि।
तर तपाईँ भन्दै हुनुहुन्छ कङ्ग्रेसभित्र गुट छैन, गुट हुनुहुन्न भनेर भन्नुहुन्छ, तर कङ्ग्रेस गुटै गुट भएको भनेर चिनिन्छ नि, होइन र?
हो, त्यही भावनाले मैले अहिले फेरि भने हाम्रो पार्टीको सभापतिले कुन कुन गुट हो बोलाउनुहोस्। ल विधानका बारेमा हामी जुनसुकै गुट हौँला, जुनसुकै जोसँग नजिक हुँला, ल विधानको बारेमा तपाईँहरूको भनाइ कहाँ कहाँ चाहिँ असहमति हो ल लेख्नुहोस्, ल दिनुहोस्, ल राख्नुहोस्। त्यो के चाहिँ सभापतिलाई त के जान्छ, विधान न राम्रो बनाउने हो, राम्रो असल र सुन्दर विधान न बनाउने हो। सुन्दर बनाउने कुरामा तपाईँ सबैको भावना समेट्ने। अनि हरेक निर्णयमा अहिले सामूहिकतामा गएर देखिएका नेताहरूको बिचमा आउनुहोस्। यो सङ्क्रमणकालीन अवस्था काङ्ग्रेसलाई छ अहिले, किनभने इतिहासमा हामी सबभन्दा कमजोर अवस्थामा देखिया छौँ। यो कमजोरी होला, निर्वाचनका क्रममा दुईटा पार्टी मिले, दुईटा पार्टी मिल्दा एउटा पार्टी मात्रै चुनावमा जाँदा प्रतिस्पर्धामा जाँदा हामी पराजित भयौँ होला, त्यसमा सभापतिको मात्रै दोष होइन, दोषी पनि होइनन् भन्ने कुरो हो नि। केन्द्रीय समितिमा गएका सबै नेताहरू दोषी छैनन्। हिजो मन्त्री बनाउँदा नि भागभन्डा गए, केन्द्रीय समिति बनाउँदा नि भागभन्डा गए, अनि दोष के सभापतिलाई मात्रै लाउने पक्षमा पनि होइन। त सभापति सभापति नै हो, सभापतिले सबैसँग बसेर विवादको कुरो चाहिँ टुङ्ग्यौँ है काङ्ग्रेसलाई। ठिक छ, भोलि हामी प्रतिस्पर्धा गर्दा को को सभापति लडौँला, कार्यकर्ता बिचमा जाउँला, तर कार्यकर्ताको बिचमा प्रतिस्पर्धा गर्दा पो विवाद गरौँ। अहिले त पार्टीका विधान बनाउँदा, केन्द्रीय समितिको मिटिङ गर्दा सामान्य सामान्य कुरामा हामीले धेरै विवाद गर्नुहुन्न भनेर सभापतिले अलिकति सभापति जस्तो भएर लाग्दिनु भयो भने केही समस्या छैन काङ्ग्रेसभित्र, मिनेट भएको खेल हो। मैले होला म पनि सभापति, मसँग रहेका असहमति राख्ने मान्छेलाई नि होला नि, तर म सबैको भावना बोलेपछि अन्तिममा सहमति गर्न कोसिस गर्छु। सहमति हुन नसक्ने कुनै पनि हालत भयो भने त अनि त्यसपछि मात्रै पार्टीभित्रको बहुमतको कुरो खोज्ने हो नि। एकैचोटि हामीले यो मैले यो निर्णय गर्न लाग्यो ल बहुमत मसँग छ पास भनेर त हुँदैन भन्ने हो।
त्यसमा मेरो पार्टीको
गुटै गुटले बिग्रियो भन्ने तपाईँहरूको निष्कर्ष हो।
अब अलिकति गुट हुँदाखेरि पार्टीमा अप्ठ्यारो भएको छ, त्यसलाई अन्त्य गर्नका लागि सभापतिले अलिकति हेर्नुहोस्, नेतृत्व गर्ने मान्छे उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। मेरो सभापति फलेको वृक्ष हो, ठुलो रुख हो, झुक्नुहोस्, के फरक पर्छ। म काङ्ग्रेसको नुवाकोट सभापति, मेरो तल्लो लेभलको कार्यकर्तासँग मैले झुक्दा या मैले सरी या मैले गल्ती गरेँ यहाँ यसरी जाउँ, म सानो हुन्न, त्यो कार्यकर्ताले मलाई ओहो यो महान रहेछ भन्छ। मेरो पार्टीको सभापतिले सबैलाई राखेर महान बन्नुहोस्, पब्लिकमा महान बनेर देखाउनुहोस्, हो काङ्ग्रेसको सभापति जस्तो हुनुपर्छ, त्यो वातावरण बनोस् भन्ने मात्रै चाहना हो। अरू
तर आम जनताले त नेपाली कङ्ग्रेसले गुट मिलाउन सक्दैन, त्यो तागत छैन भन्ने खालको धारणा राख्छ नि।
तागत छ, मिल्छ, मिलाउँछौँ, यसलाई नमिलाई सुखै छैन। अब यसका लागि अब सभापतिज्यूले चाहिँ अलिकति कोसिस गरिदिनु भयो भने यहाँ अहिले गुट विभिन्न गुट भएर बस्ने नेताहरू पनि अलिकति सभापतिले 2-4 दिन मिलाएर कोअर्डिनेसन गरिदिनु भयो भने सबै मिलेर जान्छ। तब कोसिस त नेतृत्वले गर्ने हो, नेतृत्वले गर्ने हो,
तपाईँले तागत छ भन्नुभयो, तर अहिलेसम्म हेर्दाखेरि संविधान घोषणा भएको 3 वर्ष बितिसक्यो, बल्ल सङ्घीय संरचनामा तपाईँहरू जाँदै हुनुहुन्छ, त्यहाँसम्मको तागत देखाउनु भएन तपाईँहरूले?
होइन। त्यो यसो छ। अब त्यसमा चाहिँ के भने नेपाली कङ्ग्रेसले संविधान घोषणा गर्यो, त्यसको नेतृत्वमा काङ्ग्रेसले गर्यो। अनि त्यसपछि सानो सानो स्थानीय चुनाव आदि सङ्ख्यामा तत्कालीन माओवादीका नेता प्रचण्डले नेतृत्व गर्नुभयो। त्यसपछि फेरि स्थानीय चुनाव, प्रदेश चुनाव, सङ्घीय चुनावको नेतृत्व काङ्ग्रेसकै काँधमा आयो। त्यो आउँदा आउँदै के भयो भने हामीले आफ्नो विधानतिर भन्दा पनि हामीले मुलुकको 72 सालमा घोषणा भएको संविधानलाई कार्यान्वयन गर्नु त्यो मात्रै काङ्ग्रेसको चिन्ताको विषय थियो। हामीले त्यो संविधान घोषणा गर्ने र त्यसलाई कार्यान्वयन गर्नलाई स्थानीय निर्वाचनदेखि सङ्घीय निर्वाचनसम्म सम्पन्न गर्ने दायित्व पनि थियो। त्यो दायित्व हामीले पुरा गऱ्यौँ। यो हाम्रा विधानका विषय थिए र हामीले विधानभन्दा बाहिर 14 बुँदा सरकारको बारेमा गरेका छौँ। सरकार यो 9 महिनाको बिचमा, यो मैले बोलिरहेको छैन, यो नेपाली जनताले बोलिरहेको छ। मैले आउँदा आउँदै भेट्दा भेट्दै काङ्ग्रेसको धेरै कमी कमजोरी हुँदा नि अन्ततोगत्वा भोलि फेरि काङ्ग्रेसले यो देशको नेतृत्व लिने हो भनेर जनता किन भनिरहेका छन् भने अहिलेको पक्ष, सत्ता पक्षको अहमता, घमण्ड र दम्भले, 2/3 बहुमतको दम्भले। तपाईँ धेरै टाढो नजानुहोस् विनोदजी, अस्ति सुरक्षा कोष भनेर, सामाजिक सुरक्षा कोष भनेर घोषणा भयो। तपाईँ गर्नुहोस्, सामाजिक सुरक्षा कोष भनेर घोषणा गरे म पनि सांसद थिएँ। म सांसद हुँदा पार्लियामेन्टबाट पास भए सामाजिक सुरक्षा कोष हो र त्यो सामाजिक सुरक्षा कोष त्यो बेलादेखि कलेक्सन हुँदा 36 अरबभन्दा बढी पैसा जम्मा भएको छ। त्यो पनि नेपाली कङ्ग्रेस ट्रेड युनियन आबद्ध संस्थाले यो सामाजिक सुरक्षा कोष चाहिन्छ भनेर माग गर्यो, त्यसलाई काङ्ग्रेसले अघि बढायो, हामीले पास गरेका हो काङ्ग्रेसको सरकार हुँदा। अब त्यसलाई अहिले एकैचोटि त्यसलाई लागू गर्ने, त्यो पैसालाई जनताको बिचमा सामाजिक सुरक्षा कोषको पैसालाई कसरी प्रयोग गर्ने भन्ने मात्रै चिन्ता लिनुपर्ने ठाउँमा राज्यले 8 करोडभन्दा बढी विज्ञापन गर्यो। भित्ता भित्तामा प्रधानमन्त्रीको फोटो, पत्रिका पत्रिकामा प्रधानमन्त्री र मन्त्रीको फोटो, फोटै फोटो। अहिले भर्खरै हामीले सामाजिक सुरक्षा कोष अहिले आजको दिन लागू गरे जस्तो प्रचारबाजी गर्नुभयो। मेरो सरकारसँग प्रचारबाजीमा नलाग्नुहोस्, काममा लाग्नुहोस्। हामीले हिजो प्रचारबाजीमा 8 करोड विज्ञापन गर्दै भए त हामी पनि देशभरि यो त बनाइदिन्थ्यौँ होला। त 8 करोड आज त्यही सामाजिक सुरक्षाका लागि हालिदिएको भए। त्यस कारण सरकार प्रचारबाजीमा लाग्यो, प्रचारबाजी मात्रै गरिरहेको छ। अर्को निर्मला हत्याकाण्डको विषय त्यति सहज छैन। एउटा 15 वर्षीय नारी स्कुलमा ट्युसन पढ्न जाँदा कुन कुन ठाउँमा मारिन्छ, ल फाँकिन्छ, भोलिपल्ट उसका सम्पूर्ण प्रमाण नष्ट हुन्छ। सरकारको प्रधानमन्त्री स्वयं जसलाई शङ्का गरेको छ उसलाई दुईपट्टि कुर्सीमा फोटो खिचेर सार्वजनिक सञ्जालमा हाल्नुहुन्छ। त्यसले के देखाउँछ भने सरकार स्वयं त्यो हत्यारालाई बचाउन खोजिरहेको छ, बचाइरहेको छ। सरकारले बचाउने भएपछि एउटा हत्यारालाई बचाउने देशको सिँगै प्रधानमन्त्री, अब यो देशमा तिन कसरी चल्छ मुलुक?
त्यसमा हत्यारालाई कारवाही होस्।
मेरो प्रश्न, तपाईँ 3 वर्ष संविधान घोषणा भएको 3 वर्षपछि पनि नेपाली कङ्ग्रेस भर्खर सङ्घीयतामा, सङ्घीय संरचनामा जाँदैछ,
होइन होइन, मैले त्यो पनि जवाफ दिएर आएँ। हामी निर्वाचनका उस पक्षमा लाग्यौँ, निर्वाचन सम्पन्न गर्नु थियो, त्यो दायित्व जिम्मेवारी हामीसँग थियो। अलिअलि ढिलो भए हो, मैले त्यो विधानको होइन, ठिक छ, विधानको पाटो अब अलिकति कहिलेकाहीँ ढिलो हुँदा पनि अलि हेर्नुहोस्, कुनै पनि चिज हाम्रो हुन त नेपाली उखान ढिलो होस् के होस् भने ढिलो होस् राम्रो होस्, ढिलो होस् राम्रो होस् भन्ने मात्र
किन यति ढिलो चाहिँ किन भयो? अब भन्नै पर्यो, त्यो त नभनी सुख छैन, किन भन्दा ढिलो भइसक्यो, तपाईँहरू भर्खर छलफलमा हुनुहुन्छ। अझ अघि तपाईँले भन्नुभएको थियो नेविसङ्घको विधान डस्टबिनमा गयो, कहाँ हरायो, तपाईँहरूले दिएका 38 बुँदे पनि त्यही त्यसरी हराउन सक्छन्।
ठिक छ, होइन ठिक छ। हामीले दिएका सुझाव हो, पार्टीका देशभरिका सभापतिहरूको साझा धारणा हो, पार्टीले त्यसलाई प्रपर्टीको रूपमा लियोस् र लिन्छ भन्ने आशामा छौँ। हामीले आजै त्यो पार्टीको सभापति आदरणीय शेरबहादुर देउवालाई बुझाइसकेका छौँ। हामीले उहाँले र पदाधिकारी सबैलाई हामीले एक एक कपी दिएका छौँ त्यो विधानको पाटो, केन्द्रीय समितिका सबै सदस्यहरूलाई पनि दिइसकेका छौँ र हामी आशा गर्छौँ हाम्रो भावनालाई पार्टीले स्वीकार्छ भन्ने हो।
तपाईँहरूले अहिले अघि जसरी आरोप लगाउनु भयो नि, यो पोस्टर टाँसियो सामाजिक सुरक्षाका कुरामा भनेर आरोप लगाउनु भयो नि, तपाईँहरूको पनि भूमिका छैन त्यसमा?
भूमिका त मैले अहिले भने, सामाजिक सुरक्षा कोष म पार्लियामेन्टमा थिएँ त्यो बेलामा फर्मुला मनसुन काङ्ग्रेसका श्रम मन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा पार्लियामेन्टबाट पास गरे। लगभग अहिले त्यो बेलादेखि अहिलेसम्म 35, 36, 37 अरब जम्मा भएको छ सामाजिक सुरक्षा कोषमा। आज कार्यान्वयन पो गर्ने त, प्रचार गर्ने हो, आजबाट लागू गर, आजबाट नयाँ युग सुरु भयो भनेर जसरी प्रचार गरेर 8 करोडभन्दा बढी विज्ञापन खर्च किन फजुल खर्च गरे भन्ने हाम्रो धारणा हो। किनभने हरेक भित्ता भित्ता यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको हरेक पोल पोलमा फोटो टाँस्नै पर्दैन, हरेक मिडियाहरूमा या मानको विज्ञापन दिनै पर्दैन। केपी शर्मा ओलीलाई जम्मैले चिन्छन्, देशको प्रधानमन्त्री हो, त्यो घोषणा गर्ने कुरो पहिल्यै भइसकेको राष्ट्रिय सभा एकाडेमी हल किन चाहियो, संसदबाट घोषणा भयो।
नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षमा छ, प्रतिपक्षको भूमिका निभाउनु पर्दैन?
हो त प्रमुख प्रतिपक्षको भूमिका म अहिले प्रतिपक्ष भए पनि बोलिरहेको छु। जस्तो मैले केही विषय अहिले भने म प्रतिपक्ष हुँ होइन, यो आरोपको लागि आरोप होइन।
आरोपका लागि आरोप भन्ने पनि होला नि, होइन?
यो तपाईँले क्लियरली तपाईँ जतिको यो त मिडियाको साथी विनोदजी पार्लियामेन्टमा गयो, यो कहिले घोषणा भयो तपाईँले बुझिहाल्नुहुन्छ। अहिले यो विज्ञापन गयो, यो प्रचार गर्नुपर्ने कारण कहाँ छ? यो आरोप हो, निर्मला हत्याकाण्ड आरोप हो।
तर तपाईँहरूले रोक्न पर्थ्यो नि त, भूमिका त तपाईँहरूको हो नि, प्रतिपक्ष त तपाईँहरू हो नि, होइन र?
रोक्न त अब सुन न, सरकारले कुन हलमा कहाँ गएर के घोषणा गर्छ हामीले रोक्न कहाँ सडकमा जाने, यो रोक्ने खोजे होइन नि, हामी त रोक्दैनौँ, तर यसलाई सही रूपले कार्यान्वयन गरौँ
यदि जनताको पक्षमा निर्णय हुँदैन भन्ने तपाईँहरूलाई लागेपछि प्रतिपक्षले रोक्न पर्दैन?
होइन। यो त सामाजिक सुरक्षा कोष त हामी कहाँ हामीले लागू गरेका छौँ, कहाँ रोक्ने त हामी प्रश्नै आएन। तर अनावश्यक फजुल प्रचारबाजीको आवश्यक थिएन भन्ने हो नि त, फजुल प्रचारबाजी हो नि त। ल भन्नुहोस् त तपाईँ किन आवश्यक? त्यो बेला लागू भयो, संसदले घोषणा गर्यो, संसदले घोषणा गरेको चिज अहिले प्रज्ञा प्रतिष्ठानमा गएर दुनियाँ प्रचार गर्नुपर्छ, विज्ञापनै विज्ञापन गरेर आवश्यक छ। अब हामीले तपाईँ अहिले जानुहोस्, एयरबस खरिद काण्डमा 6 अरबभन्दा बढी घोटाला भएको आशंका लेखा समितिले गरेको छ। के चुप लाएर भ्रष्टाचार, यत्रो ठुलो भ्रष्टाचारलाई राज्य 2000 कहाँ समात्यो भनेर हामी यति ठुलो प्रचारबाजी गर्छौँ, 6 अरब घोटाला भएको कुरो नखोज्ने
होइन, मेरो प्रश्न के हो भन्दा प्रतिपक्षी दलले प्रतिपक्षको भूमिका निभाउन पर्छ कि पर्दैन? तपाईँहरू जुन जुन आधारहरू तपाईँले प्रस्तुत गरिराख्नु भएको छ, जुन जुन कुरा तपाईँले भनिराख्नु भएको छ, त्यहाँ प्रतिपक्षको भूमिका हुँदैन, खेल्न पर्दैन?
हो त्यो नि हो त। मैले अहिले प्रतिपक्षको भूमिका यहीँ पनि निर्वाहेको छु। एयरबस खरिदमा 6 अरब घोटाला भएको के मैले यो प्रतिपक्षको भूमिका होइन, यो सामाजिक रूपले पब्लिकमा जनता बिचमा मैले जानु पर्दैन, हत्या हिंसा अराजकताको बारेमा जानु पर्दैन, महँगीको बारेमा यत्रो महँगी बढेको छ, 35 दिन 45% महँगी 9 महिनाको बिचमा बढेको छ, मैले यसमा नजाने। कर वृद्धि तपाईँ यो गत वर्ष 600 कर तिर्ने करदाता आज 16,000 कर तिर्छ, मनपरी नियम कानुन विधि विधान केही छैन, कर भटाभट असुलिया छ। यो कुरो प्रतिपक्षको भूमिका होइन। मैले यहाँ तपाईँको बिचबाट भनेर पब्लिकमा जानु परेन।
महँगी कहाँ पुगेको छ? हत्या हिंसा तपाईँ दैनिक जस्तो दैनिक हिजो मात्रै गङ्गुमा एकजना 10-11 वर्षको बालक झोला हालेर मार्यो। काठमाडौँ जस्तो ठाउँमा 10-11 वर्षको बालक झोला हालेर फाँकिदिन्छ। सरकारको शान्ति सुरक्षा कहाँ छ? खोइ सुरक्षा? त्यसको जिम्मेवारी को? त्यसको खोजी हुँदैन, पत्ता लाग्दैन। यो हालत छ त।
तर अहिले तपाईँहरूको बैठक चलिरहँदाखेरि पनि त्यहाँभित्र नेताहरूको बिचमा वाद विवाद प्रतिवाद भइरहेको छ, संस्थापन पक्ष अर्को पक्ष भनेर भइरहेको छ।
हुन्छ, स्वाभाविक हो।
तपाईँहरू आफै पनि त विवादमा हुनुहुन्छ नि होइन?
हामी सभापतिहरूको बैठकमा हामी सर्वसम्मत छौँ, विवाद छैनौँ, विवाद गर्दैनौँ, हाम्रो धारणा समान छ। हाम्रो यो निर्णयले नेपाली कङ्ग्रेस केन्द्रीय समितिका नेताहरूलाई पनि सजग गराउने काम भएको छ। होइन है, जिल्लाका सभापतिहरूले यसरी ल्याएर समान धारणा बनाएर ल्याएर दिइसके, हामी पनि समान धारणा बनाएर महासमितिमा जानुपर्छ भन्नका लागि दबाबको लागि पनि हामीले गरे। यो दबाब दिने पनि काम हो केन्द्रीय समितिलाई। सर्वसम्मत जाऊ है, विवाद गर्ने असहमति गर्ने गरेर महासमितिमा चाहिँ विधान मस्यौदा समितिको प्रस्ताव नजाओस्। त्यो हाम्रो नेताहरूलाई हामीले आग्रह गर्न पाउँछ नि त, हाम्रो नेता हो, नेताहरूलाई यसो नगर्नु, सचेत गर्नु पर्यो। मैले गल्ती बाटोमा गएँ भने मेरो एउटा मसँग नजिक हुने कार्यकर्ताले दाइ तपाईँले यो गल्ती गर्नुभयो भन्यो भने मैले गल्ती गरे महसुस भयो भने म ठिक ट्र्याकमा हिँड्छु नि त।
विधानको सङ्क्रमणकालीन व्यवस्था भन्ने छ तपाईँहरूको, त्यो सङ्क्रमणकालीन व्यवस्थाप्रति असन्तुष्टि जनाउन पर्ने, वाद विवाद गर्न पर्ने कारण चाहिँ खास के हो?
त्यसमा के हो भने त्यसको मनसाय मेरो यहाँ मैले त्यो विषय यहाँ रिपोर्टमा पनि छ। त्यहाँ चाहिँ अब हामीलाई के लाग्यो भने यो विधानका सङ्क्रमणकालीन व्यवस्थामा अब 59को 2 मा त्यहाँ स्पष्ट भनिया छ, अहिले रहेको वडादेखिको केन्द्रीय समितिसम्मको कार्य समितिहरू यथावत रहनेछन्, ठिक छ, अहिले जे छ त्यो यथावत रहने कुरो। तर रिक्त रहेका कार्य समितिहरूको बारेमा तदर्थ समिति बनाएर जहाँ अघि बढ्ने मनसाय त्यसको व्यक्त भएको छ। तदर्थ समिति बनाउनु हुन्न। 753 गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, 7वटा प्रदेश, प्रदेशको सभापति, 330 सङ्घीय क्षेत्र प्रदेश, वडाहरू अब यस्तै 1500 2000 होलान्। भनेपछि मनोनित गरेर तदर्थ समिति बनाउनु ठिक होइन। त्यसले साङ्केतिक रूपमा त्यतातिर जान खोजेको देखिन्छ। त्यो नजाउँ, जति दिनलाई हुन्छ निर्वाचनी प्रक्रियाद्वारा सम्पूर्ण पद पूर्ति गर्ने व्यवस्थापन उल्लेखित गर्नुपर्छ। हाम्रो धारणा त्यो हो। त्यो चाहिँ किन मनसाय अलिकति गलत हो कि भन्ने लागे हुनाले खारिज गर्नुपर्छ भनेर हामीले सहमति गऱ्यौँ। सबै सभापतिले त्यसलाई सहमति गर्नुभयो भनेपछि सबैको साझा धारणा भयो।
तपाईँहरूको यो साझा धारणा अहिले बसेको जुन भित्र तपाईँहरूको बैठक पनि बसिरहेको छ, त्यो बैठकले लिनै पर्छ भन्ने चाहिँ के छ?
हेर्नुहोस्, देशभरिको यत्रो देशभरिको सभापति काङ्ग्रेसको मेरुदण्ड भने तिनै हो, खम्बा भने तिनै हो। तिनीहरूको राय सुझाव नलिए कसको लिने त? पार्टीले लिने कसको? जहाँ जसको जगले काङ्ग्रेस बचिरहेछ। काङ्ग्रेसलाई बचाउने काम 77 जिल्ला सभापतिले बचाएको छन् अहिले। किनभने गाउँ गाउँमा पुगेकै छन्, गाउँ गाउँमा लडभिड गरेका छन्, आफ्ना विचार त्यहाँ गाउँ गाउँमा पुर्याउने काम भएको छ। कसले गरेका छ? केन्द्रीय समितिको सदस्य कुन जिल्लामा एक दिन बोलायो भने एक दिन गएर 2 घन्टा भाषण गर्छ, उता पनि जान हतार हुन्छ, फर्किन्छ। तर जिल्लाको सभापतिले प्रत्येक वडा वडामा पुगेर आफ्नो सङ्गठन जोगाउनलाई दौडिया छ। उसले सब दुःख पीडा दर्दलाई छाडेर भनेपछि यत्रो देश काङ्ग्रेसलाई यो अवस्थामा अझै पनि बचाएर राख्ने काङ्ग्रेसका जिल्ला सभापतिहरूको भावना नसुन्ने भन्ने त कुरै छैन। सुन्नुहुन्छ, हामीले आजै बुझायौँ, सभापतिले बुझ्नुभयो, सबैजनाको पोजिटिभ एटिच्युड देखिया छ। हामीले राम्रै ढङ्गले कुनै पनि चिजलाई एकैचोटि नेगेटिभली सोच्नुहुन्न, पोजिटिभ सोचौँ, त्यही ढङ्गले अगाडि बढौँ।
अब के त त्यसो भए नेपाली कङ्ग्रेसको साङ्गठनिक संरचना कस्तो हुनुपर्छ भन्ने धारणा छ तपाईँहरूको?
अब यसो नेपाली कङ्ग्रेसको साङ्गठनिक संरचना त स्पष्टसँग कुनै पनि दलको नेपालको संविधानले स्पष्ट बनाएको छ। वडा, गाउँपालिका, सङ्घीय प्रादेशिक क्षेत्रीय प्रादेशिक प्रदेश, अब क्षेत्र, जिल्ला, प्रदेश, सङ्घीय यो प्रदेश, 7 प्रदेश, केन्द्र। त्यस कारण यो हाम्रो संरचनाको ढाँचा क्लियर छ। त्योभन्दा बाहिर हामीले अलिकति फेरि तल झरेका छौँ। वडा मात्रै होइन, वडाभित्रको टोल समिति, किनभने कुनै वडा त भयङ्कर ठुलो छ, जस्तो महानगरपालिकाहरू, नगरपालिकाहरू, उपमहानगरपालिका त एउटै वडामा भयङ्कर ठुलो टोल हुन्छ। त्यहाँ टोल समिति पनि बनाउने अधिकार त्यही वडाको सभापतिलाई दिएको छ। र हाम्रो संरचनाको ढाँचा चाहिँ लगभग नेपालको संविधानले स्पष्ट बनाइएको छ।
अब तपाईँहरूले पहिला सभापति बलियो बनाउनु भयो, अहिले विभिन्न किसिमका समस्याहरू भोगिराख्नु भएको छ। अझ पनि सभापति बलियो बनाउने कि त्योभन्दा बाहेक अरू पनि विकल्पहरू छन्?
होइन, हामीले यसो विकल्प त सभापति बलियो, सभापति काङ्ग्रेसको सभापति बलियो नै बनाउने हो, बलियो नै हुनुपर्छ। म पनि बलियो, मेरो सभापतिलाई बलियो नबनाएर कहाँ जाने? तर अबको दिनको बलियो भने चाहिँ सम्पूर्ण अल इन अल अधिकार प्रयोग गर्ने होइन, सामूहिकतामा जाने, सामूहिक नेतृत्व गर्ने वातावरण बनाउने, सम्पूर्ण पदाधिकारी लगायत केन्द्रीय समिति 80-85% निर्वाचनबाट आउने के नेता चुन्ने कार्यकर्ताले हो भन्ने मेरो चाहिँ धारणा हो। नेता चुन्ने नेताले होइन, कार्यकर्ताले। त्यस कारण सकेसम्म बढीभन्दा बढी निर्वाचन प्रक्रियाबाट पदाधिकारी केन्द्रीय सदस्यहरूको चयन हुनुपर्छ। जिल्लामा पनि त्यही किसिमले हुनुपर्छ। एक जिल्लामा पनि पदाधिकारीको चुनाव एकैचोटि गर्दै भइहाल्यो नि, उपसभापति, सभापति, उपसभापति, सचिव, सहसचिव, कोषाध्यक्ष एकैचोटि गरिदिएको हो नि। त्यहाँ हामीले मनोनित गर्न खोजिरहेको छैनौँ। फेरि जिल्लामा पनि एकैचोटि गरिदिनुहोस्, कमसेकम सकेसम्म नगरौँ भन्ने हो, सकेसम्म नगरौँ भन्ने हो।
मनोनित हुनै परेन।
अब भएका विधानमा भएका कतिपय व्यवस्था नहट्ला अथवा हट्ला, तर सकेसम्म निर्वाचन प्रक्रियाबाटै पार्टीको सामूहिक नेतृत्वमा जाँदा सबैजना सामूहिक रूपले छलफल गर्छन् के। सामूहिक छलफल जाँदा पार्टीलाई अझ सशक्त बलियो सुन्दर बनाउन सकिन्छ भन्ने पनि हाम्रो सोच हो।
अब तपाईँहरू त्यसै गरी अगाडि बढ्नुहुन्छ कि अझ वाद विवादका बीचमा अझ पहिले जस्तो थियो त्यस्तै अवस्थामा रहिरहनुहुन्छ?
होइन, वाद विवाद हुन सक्छ, लोकतान्त्रिक पार्टीमा मात्रै वाद विवाद हुने। निरङ्कुश एकदलीय अधिनायकवादी सोच भए पार्टीमा हुन्छ, नेताले भनेपछि सबैले मान्छन्। त काङ्ग्रेस पार्टीमा नेताले भनेर मानिहाल्दैनन्, आफ्नो कुरो राख्छन्, आफ्नो कुरोपछि वाद विवाद पछिको सहमतिको बिन्दुमा पुग्छन्। त्यस कारण हामी वाद विवाद पार्टीको नेताहरूलाई हामीले भन्छौँ यो हुँदैन के ल हामी कहीँ भएको हाम्रो प्रतिपक्ष पार्टी कम्युनिस्ट पार्टीमा मेरो लेभलको मान्छेले के विषयमा उसले प्रचण्डलाई यति बोल्ने आँट हिम्मत मैले पाएको छैन, त मसँग मेरो सभापतिसँग बोल्ने आँट हिम्मत छ, सुन्छन्। त्यति कुरो न हो प्रजातान्त्रिक पार्टी भने।
तर तपाईँहरूले बनाउनु भएका विधानहरू त हराउँदा रहेछन् त।
बाँकी चिज त छैन। अब कहिलेकाहीँ अब पार्टीले हामीले बनाए विधानभन्दा पनि केही विषयमा गल्ती भयो, त्यो गल्ती भयो भनिरहेको छु मैले। गल्ती भएको चिज मैले मेरो पार्टीको सभापति शेरबहादुर देउवालाई भोट हालेर जिता मान्छे, उहाँले गल्ती गरेको कुरोलाई मैले गल्ती गर्नु भएको छ भन्छु, उहाँले सही गरेको कामलाई मैले सही भन्छु। म भोट हालेँ भनेर मैले लाछाप लाएर उहाँले जे भन्यो त्यो ठिक हो भन्दिनँ नि। नेताले जे भन्यो त्यो ठिक हो भन्ने कार्यकर्ता कायरतावादी कार्यकर्ता हो क्या, कायर हो, त्यो कायरता देखाउनुहुन्न। नेतालाई भन्नुपर्छ यो ठिक भएन भन्नुपर्छ,
अब पहिलेको जस्तो काङ्ग्रेस बन्दैन कि सङ्घीय संरचनामा जान पनि 3 वर्ष ढिला गर्ने काङ्ग्रेस चाहिँ बन्दैन, यसरी बुझौँ।
बन्दैन। अब काङ्ग्रेस फटाफट आफ्नो गतिमा, हिजो अलिक सुस्त भएका अवस्थालाई हामी तीव्र गतिमा, हिजो कछुवा गतिमा थियो, अब खरायो गतिमा हामी जान्छौँ काङ्ग्रेस अबको दिन।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धन्यवाद।
हस्, मेरो विचार राख्ने मौका दिनुभयो एबिसी टेलिभिजन विनोदजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले नेपाली कङ्ग्रेसको सभापतिहरूको भेलाबाट 38 बुँदा सुझाव आएका छन् र यो 38 बुँदेका विषयमा हामीले छलफल गऱ्यौँ। अब नेपाली कङ्ग्रेस पहिलेको जस्तो बन्दैन र अब नेपाली कङ्ग्रेस लोकतान्त्रिक भनेर भनिए पनि पहिले लोकतान्त्रिक जस्तो मात्रै देखिएको थियो, अब देखिँदैन भन्ने, अब झनै लोकतान्त्रिक बन्छ भनेर सभापतिहरूको भेलामा विशेष छलफल गर्ने नेपाली कङ्ग्रेस नुवाकोटका सभापति जगदीश नरसिंह केसीसँग कुराकानी गऱ्यौँ। हामी पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई एबिसी वाचबाट बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
भनेर होइन, बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स।
Real Burst Apple, light and refreshing.